ल आदरणीय दर्शकवृन्द नमस्ते। हामी अहिले आठबिस्कोट नगरपालिकाको वडा नम्बर 9 होटल सन्धिमामा छौँ। टिम आदित्यको निमन्त्रणलाई स्वीकार गरेर आदरणीय सरहरू, त्यो आर्मी क्लबका सरहरू यहाँ आएर यो रुकुम जस्तो एउटा विकट ठाउँमा आएर एउटा प्रथम स्थान हासिल गरिदिनु भएको छ। आदरणीय सरहरूलाई हामी धेरै धेरै आभारी छौँ। सरहरूलाई हामीले यसरी प्रत्यक्ष रूपमा चिन्न देख्न पाऊँ, नाम मात्रै सुनेको यसरी देख्न पाउँदा हामी यति एउटी खुसी छौँ, यति गर्वमा छौँ कि हामीलाई खुसीको सिमाना नै छैन। अझै बाँकी गाउँपालिकाको 7 नम्बर वडा अझ विकट ठाउँमा एउटा आदित्य मैले पढाएको एउटा विद्यार्थीले यत्रो राष्ट्रिय खेलाडी राष्ट्रिय स्तरमा चिन्नुभएका आर्मीको एउटा टिमलाई ल्याएर आर्मीको रुकुम जिल्लालाई एउटा चर्चामा ल्याएका छन्। र यस आदित्यको निम्तोलाई स्वीकारेर हामीले देख्दै नदेखेका, चिन्दै नचिनेका एउटा भगवान सरी हाम्रो अगाडि आएर हाम्रो एउटा शिर उच्च गरिदिनु भएको छ। आदरणीय सरहरूलाई म धेरै धेरै नमन गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु। अब आदरणीय दाईहरूलाई हामीले यदि हाम्रो निमन्त्रणालाई स्वीकारेर यसरी हाम्रो उमा आएर यस्तो हाम्रो शिरलाई यति माथि उठाइदिनु भयो कि त्यही कारणले गर्दा आदित्यको सम्पूर्ण परिवारले र हामी स्थानीय केटाहरूले उहाँहरूलाई थोरै भए पनि हामीले हाम्रो हातबाट एउटा टिका लगाएर एउटा खादा उठाएर हामी एउटा सम्मान गर्ने अवसर पाएको कारणले गर्दा हामी सम्मान गर्दैछौँ। आदरणीय दाईहरू, आदरणीय सरहरू भन्छु म त, अनि सरहरूलाई म क्रमशः नाम बोलाउँछु। हजुरहरूले हाम्रोबाट ट्याक्क टिको लगाइदिनु हुनेछ र खादा ओढिदिनु हुनेछ। र यो टिको खादा लगाइदिनुको लागि आदित्यको बुवा तिलक खत्री लाई म अनुरोध गर्दछु। र टिकाको लागि मैले हाम्रो पवन केसीलाई निम्तो दिन्छु र म यहाँ बोलाउँछु नेपालमा चर्चित अन्तर्राष्ट्रिय रूपमा निकै चर्चित आदरणीय दाई देवी भट्ट भनेर हामी सुन्थ्यौँ। म सर्वप्रथम देवी भट्ट दाईलाई यहाँ अगाडि निम्ताउँछु र टिका लगाइदिनु हुन आदरणीय दाईलाई म हार्दिक अनुरोध गर्दछु। आदित्य बुवाले खादा लगाइदिने, पवनले। त्यसै गरी नेपाल आर्मीका चर्चित खेलाडी आदरणीय सर ईश्वर थापा मगरलाई पनि म यहाँ टिका लगाइदिनु हुन अनुरोध गर्दछु, ईश्वर थापा मगर। त्यसै गरी नेपाल आर्मीकै बेस्ट खेलाडी आदरणीय अन्तर्राष्ट्रिय व्यक्तित्व राष्ट्रिय खेलाडी दुर्गा महतो सरलाई पनि म टिका लगाइदिनु हुन अनुरोध गर्दछु। दुर्गा दाई, धेरै सम्झना छ तपाईँलाई, धेरै हामी हप्ता हप्तासम्म महिनासम्म तपाईँहरूलाई हाम्रो आँखाको नजरमा वरिपरि राख्नेछौँ। त्यसै गरी हुनुहुन्छ हाम्रो आदरणीय खेलाडी शरण समारी छेत्रीजीलाई पनि म टिका लगाएर हाम्रो निम्तोलाई स्वीकार दिनु हुन अनुरोध गर्दछु। धेरै धेरै सम्झना छ तपाईँहरूलाई। त्यसै गरी चर्चित खेलाडी हुनुहुन्छ सनत चौधरीज्यू, उहाँलाई पनि टिका लगाएर सम्मान गर्न चाहन्छु। त्यसै गरी नेपाल पुलिसका बेस्ट स्पाइकर आज पनि बेस्ट स्पाइकर भएर एउटा ऊ जित्न सफल हुनुभएको छ आदरणीय सर रबिन चन्द सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रबिन चन्द सरको यो बेस्ट उत्कृष्ट खेलाडी, सर्वोत्कृष्ट खेलाडीको पुरस्कार लगिदिन पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अङ्कल धन्यवाद है, हजुरलाई नि एकदमै। ए ल
त्यसै गरी टिटिएचका आदरणीय सर हुनेछ मनिष मानन्धर, यो भाइलाई पनि म धेरै धेरै सम्झना छ है। हाम्रो फेरि धेरै सङ्गत भयो, अरू सरहरूसँग अलिक बोल्ने त्यस्तो अवसर मिलेन, उहाँसँग धेरै भयो, उहाँलाई पनि भाइलाई पनि धेरै सम्झना छ। त्यसै गरी हाम्रो यो बाँकीकोट सानोबेरका अथवा हामीलाई साथ दिँदै आएका हाम्रो एउटा टिम क्याप्टन आदरणीय खेलाडी जीवन खड्कालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब मैले पढाएको विद्यार्थी भर्खरको कलिलो केटो एउटा उदाउँदो खेलाडी विनोद अधिकारलाई पनि एउटा सम्मान खादा माला लगाइदिनु हुन हार्दिक
7.5, 6.5। अनि किन 9,000 भनिरहेको छ?
6:30 छ।
बिहान
नेपालगञ्ज ठ्याक्कै हुन्छ, 12:30 ठिक्क हुन्छ।
ल आदरणीय सरहरूलाई धेरै धेरै धन्यवाद छ।
फोन गर्नु वरिपरि हुन्छ नि।
हामी पनि आशा छ तपाईँहरूलाई हामी फेसबुकमा हेर्नेछौँ, टिकटकमा हेर्नेछौँ, इन्स्टाग्राममा हेर्नेछौँ, तपाईँहरूलाई हामी फलो गर्नेछौँ।
ल।
सबै धेरै हामी तपाईँहरूलाई धेरै फलो गर्नेछौँ। लगभग रुकुम जिल्लाको तपाईँहरूलाई धेरै फलो गर्नेछौँ। मैले पनि यहाँ उ गरिसकेको छु। कतै हामी यस्ता एउटा भुइँ मान्छेलाई कतै यसो देख्नुभयो भने हामी त अटोमेटिक नै गर्नेछौँ। भुइँ मान्छेहरूलाई हामी चिन्नु होला, हामी नमस्ते दाइ भन्दै आउनेछौँ। कतै रुकुमको त्यस्तो क्षेत्रमा आउनुभयो भने धेरै धेरै धन्यवाद छ दाइ। हामी यति खुसी छौँ कि तपाईँहरूलाई देखेर यति छौँ। र आदरणीय दाइहरू अलिकति थोरै एक दुई शब्द बोलिदिनुहुन्छ भनेर मैले धनबहादुर भट्ट दाइले एक दुई शब्द बोलिदिनुहुन्छ भनेर थोरै आफ्नो कुरा राखिदिनुहुन्छ भन्ने भनेर आशा गरेको छु। हजुर ल दाइ,
सबैजनालाई नमस्कार। म चाहिँ आदित्यको चाहिँ अरुण भट्ट भलिबल खेलाडी र सबैभन्दा पहिला त म आदित्य भाइलाई लगायत उहाँको बुवाहरूलाई र हामीलाई जो खेलाउन लागि यहाँ चाहिँ हामीलाई निमन्त्रणा गर्नुभयो उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गेम भनेको हामीले जे होस् टिम मिलाएर आएर अब खेल्यौँ होइन, जे भयो भने 5 सेट खेले पनि जित जितै हुन्छ, 3 सेट खेले पनि जित जितै हुन्छ। हाम्रो टार्गेट चाहिँ जो विनर हुने थियो त्यो एकदम सक्सेस भयो र अहिले सक्सेस हामीले बनाइयो होइन, प्रथम पनि भयो। अब यहाँको अब दर्शकहरू हाम्रो जुन सपोर्टरहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि एकदम धेरै धेरै हृदयदेखि धन्यवाद। र विशेष गरी चाहिँ मलाई के भने आदित्य भाइले चाहिँ अघि नै भनेर पहिल्यैबाट भनेको र विदेशमा गएर पनि होइन यत्रो भलिबलमा चाहिँ ऊ पनि सायद पहिलाको भलिबलै खेलाडी नै थियो होला होइन, भाइ पनि होइन, त्यही भएर नै यत्रो चाहिँ उसलाई चाहिँ अब विदेशमा भएर पनि एउटा।
हजुर।